नमस्कार, आज हामी उपन्यासकार गंगा प्रसाद भेटवालको उपन्यास पर्दाभित्रबाट भाग 12 वाचन गर्न गइरहेका छौँ। तपाईहरूले वाचन केन्द्रको युट्युब च्यानलमा यसभन्दा अगाडि वाचन गरिएको उपन्यास मृत्यु चुम्बन, अपूर्वा र मर्फिन कथा संग्रहमा संग्रहित कथा पनि सुन्न सक्नुहुनेछ। अब सुरु हुँदैछ भाग 12। दिनहरू क्रमशः बित्दै जान्छन्। जति जति दिनहरू बित्दै जान्छन् त्यति त्यति अनुभव बसन्तेमा थपिँदै जान्छ। ऋतु अनुसार काठमाडौँको मौसम परिवर्तन हुँदै जान्छ। काठमाडौँमा मान्छे आउने र जाने क्रम धेरै चलिरहन्छ। काठमाडौँमा धेरै पर्यटकीय स्थल पनि रहेकाले सात समुद्र पारीबाट पनि पर्यटकहरू आउनेछन्। युनेस्कोले यहाँको धेरै ठाउँलाई विश्व सम्पदा सूचीमा राखेको छ। बसन्ते समय मिलाएर आफ्ना बुवा र भाइलाई भेट्न पटक पटक पाँचथर पुगेको, तर यता ज्योतिष हरिनारायणका छोराहरू भने कहिले विदेशबाट फर्किएका छैनन्। दुई छोराहरूको बिहे गरेको खबर अरू कुनै माध्यमबाट सुनेका छन् बा आमाले। यसरी छोराहरूसँग टाढिनु पर्दा ज्योतिष बा र आमा दुवैजना भित्रभित्र कमजोर बन्दै गएका छन्। ज्योतिषी आमाले बसन्तेलाई झन बढी माया गरेको अनुभव उसले गर्दै गरेको छ। सानैमा आमा बितेर आमाको माया अनुभव गर्न नपाएको ऊ ज्योतिष आमाको स्नेहबाट ऊ ज्योतिष आमाको स्नेहका कारण खुसीले कुना पसेर रुन पनि धेरै पटक भ्याएको छ। यसरी बसन्ते त्यो परिवारको एक सदस्य बनेको छ। ज्योतिष बाबाले पनि उसलाई उत्तिकै मायालु व्यवहार गरेका छन्। ज्योतिष केन्द्र लगभग कहिले खाली हुँदैन, सधैँ नै भिडभाड भइरहेको हुन्छ। त्यहाँको भिड देखेर बसन्तेको मनमा यस्तो विचार आउँछ, यी मान्छेहरू किन यहाँ आएका होलान्? अनि उत्तर पनि आफै ठम्म्याउँछ, विश्वास लागेर होला। बसन्ते काठमाडौँ आएदेखि नै ज्योतिष केन्द्रको इमान्दार कर्मचारी बनेको छ। ज्योतिष बाबाको माया पाएको छ। त्यहाँको सेवा प्रणाली प्रत्यक्ष देखेको छ र ऊ अरू सेवाग्राही जस्तो पूर्ण विश्वस्त छैन। कुनै पनि कुरामा विश्वास गर्नुपर्दा त्यहाँका भरपर्दा कारणहरू हुनुपर्छ भन्ने मान्यता उसको रहेको छ। काठमाडौँ जस्तो सहरमा यसरी अन्धाधुन्द मान्छेहरू हिँडेको देख्दा ऊ पुरै नेपालको अवस्था कल्पना गर्छ र पाँचथरको केही गाउँ र काठमाडौँभन्दा अन्त नबुझेकाले उसको अनुमान काल्पनिक मात्र हुन्छ। उसमा देशको भूगोल घुम्ने र मानिसको अवस्था बुझ्ने इच्छा जागृत हुन्छ, तर त्यो समय उसको सामु आइपुगेको छैन। आज फेरि अर्का भिआइपी आउने दिन त्यसको सङ्केत बसन्तेले पाइसकेको छ। ज्योतिष केन्द्रमा बिहान 10:30 बजेतिर मात्र क्रिम रङको गाडी प्रवेश गर्छ। तल खटिएका सुरक्षाकर्मीले गाडी मिलाउन सहयोग गर्छन्, तर भिआइपी माथि केन्द्रमा जान्छन्। उनको सवारी चालक भुइँ तलामै रहेको कोठामा पत्रिका पढेर बस्छ। त्यति बेलासम्म बसन्ते गुप्ती कोठामा पुगिसकेको हुन्छ। ती आजका भिआइपीको नाम पिताम्बर हुन्छ। ज्योतिष बाबा र पिताम्बर बीचको वार्तालाप प्रारम्भ हुन्छ। पिताम्बरजी, गुरु दर्शन। ज्योतिष, दर्शन पिताम्बरजी। पिताम्बरजी, गुरु, म जीवनको उत्तरार्ध चरणमा पुगेँ, तर यतिखेर म साह्रै तनावमा छु। मन ज्यादै अशान्त छ। सपनामा पनि तर्सिरहन्छु। मेरो मन तथा आत्मामा शान्ति गरिदिनु पर्यो। ज्योतिष, त्यसका लागि ग्रह शान्ति गर्नुपर्छ। ग्रह शान्ति गर्न आत्मा भड्किएको कारण थाहा पाउनुपर्छ। त्यसको कारण आफूले गरेका विगतका कर्मको कारण नै हुन्छ। तपाईँ आफ्नो विगत बताइदिनुहोस्, त्यसपछि ग्रह शान्ति गरी शान्ति फिर्ता ल्याउन सकिन्छ। पिताम्बरजी, हुन त हो गुरु, मेरा कर्मका कारण हुन् जस्तो पनि लाग्छ। हाम्रा सबै साथीहरू भने हजुरकैमा धाइरहेका देख्छु। यही भएर म पनि शान्तिको याचना गर्दै हजुरको शरणमा आएको छु। अब मेरो जीवनको कर्मको सार संक्षेप प्रस्तुत गर्छु। आजभन्दा 40 वर्ष अगाडिको कुरो हो। म स्नातक पास गरेर शिक्षित भएको। त्यति बेला स्नातक पास गर्नु चान्चुने कुरा थिएन। थोरै मान्छेले मात्रै स्नातक पास गर्थे। स्नातक पास गरेपछि जागिरमा छिर्ने विचार गरेँ। परिवारजनको पनि त्यस्तै सल्लाह भयो। त्यसबेला लोकसेवा परीक्षा खुल्यो। एकै तहमा खुलेको जागिरमा मैले आवेदन गरेँ। पढाइमा अब्बल म सजिलै पास गर्न सफल भएँ। हुन त अहिले जस्तो भिड्ने पनि धेरै हुँदैनथे। त्यति बेला सरकारी जागिरी अधिकृत हुँदा मेरो फुर्ती अर्कै थियो। त्यसपछि मैले भर्खरै स्नातक पास गरेकी केटीसँग बिहा गरेँ। त्यसबेला समाजले चर्चा गर्ने पात्रको रूपमा म देखिएको थिएँ। म सरकारी जागिरमा छिरेपछि सुरुमा तालिम केन्द्र मार्फत म लगायतका नयाँ ब्याजी जागिरेलाई तालिम दिएर जिल्ला जिल्लामा पठाइएको थियो। म पनि सुदूरपश्चिम क्षेत्रको जिल्ला प्रशासन कार्यालयमा पुगेँ। सुरुमा जागिरमा छिर्दा इमान्दारिताको छाप ममा परेको थियो, तर जागिर छिरेपछि पैसा आउने अनेक दुला देखिँदा रहेछन्। म जनताको काम गर्दा अतिरिक्त पैसा लिन थालेँ। नयाँ हाकिमको पनि राम्रै कमाई हुँदो रहेछ। म जागिर छिरेको केही वर्षमा 4-5 वटा घडेरी जोड्न सफल भएँ। सुरुमा किनेको केही घडेरीहरू मेरो नाममा राखेँ, त्यसपछि श्रीमतीको नाममा राखेँ। पछि किनेका घडेरी सासुआमा, सासुबाको र साला सालीको नाममा समेत राखेँ। सरकारी जागिरमा बसेर त कति कमाउने कति, उठाएको केही पैसा माथिसम्म पुर्याउँदा त जे पनि गरे हुने। म जस्तो अरूले पनि कति कमाए कमाए। मसँग जागिरको अनुभव प्रशासन, लेखा, राजस्व, भन्सार लगायतका सबै क्षेत्रमा रहेको छ। जुन क्षेत्रमा पठाए पनि खाने मुखलाई जुगाले छेक्दैन भने जस्तो मालामाल। मेरो जागिरको कमाइबाट श्रीमती पनि विलासी बनिन्। हिँड्नका लागि गाडी किनिन्, घरमा काम गर्नलाई सहयोगी कामदार राखिन्। हाम्रो हैसियत एकाएक चुलियो। मेरो दुई साला अनि एक साली मेरो कमाईको पैसाबाट पढ्नका लागि जर्मनी गए। त्यति बेलासम्मको कमाई म अधिकृत तहको हाकिम हुँदै गर्न भ्याएँ। म काम गर्दै जाँदा उपसचिव तहसम्म पुगेँ। उपसचिव तहमा पुगेपछि त धेरै ठाउँमा मुख्य हाकिम बने। सिडिओको रूपमा जिल्ला जिल्लामा पुग्दा अतिरिक्त कमाई अत्याधिक हुँदो रहेछ। जिल्लाको प्रहरी प्रमुख र सिडिओ मिल्दा त जे गरे पनि हुने भयो। एक किसिमको राजा सरह नै आफूलाई सम्झन भ्याएँ। तराईको जिल्लामा नक्कली नागरिकता बाँडेको मुद्दा बल्झिँदा र पत्र पत्रिकामा छ्यापछ्याप्ती आउँदा नरमाइलो अनुभूत समेत गर्न भ्याएँ। त्यसपछि म सेवा परिवर्तन गरी राजस्व सेवामा गएँ। राजस्व सेवामा छँदा म ढुकुटीमाथि बसे जस्तो हुन थाल्यो। पैसा नाथे त कति कमाएँ, मलाई समेत मतलब हुन्न थियो। ऊ बेला काठमाडौँमा दोहोरी साँझ धेरै थिए। हामी पनि दोहोरी प्राय जाने गर्थ्यौँ। हामी मातेर निक्लिँदा दोहोरीको गार्ड समेतले डोर्याउने बहानामा मेरो गोजीको पैसा मजाले झिक्न भ्याउँथ्यो र बजियाले मलाई गाडीमा लगेर चाहिँ हालिदिन्थ्यो। त्यति बेलासम्म मेरो जेठो छोराले स्नातक तहको पढाइ पुरा गरी उच्च शिक्षा पढ्न अस्ट्रेलिया गयो। ऊ गएको 2 वर्षपछि सानो छोरो पढ्नका लागि जापान गयो। परिवारमा फेरि हामी दुई बुढाबुढी मात्र भयौँ। छिपिएको उमेरमा हाम्रो हनुमुनी यात्रा फेरि चालु भयो। पैसा भएपछि बाहिरका केटी पनि लाइन लाग्थे। अफिसमा महिला स्टाफ पनि धेरै भोगियो। पत्रकार मुर्दारहरूले भने बेला बेलामा आएर प्रसाद लिइरहन्थे। उपसचिवको जागिरमा त नीतिगत निर्णय गरेर नै आम्दानी बलियो हुँदो रहेछ। त्यति बेला मलाई लाग्यो संसारमा सबैभन्दा बढी आम्दानी हुने र धनी देश नेपाल नै हो। उपसचिवको तहमा भने जथाभावी पैसा नमिल्दो रहेछ। सन्तुलन बहुत मिलाउनु पर्ने, तर कमाई भने मोटो हुने। म काम गर्दै जाँदा सहसचिव तहमा बढुवा भएँ। त्यो बेला भने बाहिरी मान्छेसँग डिल हुन थाल्यो। आफ्ना कार्यालय र मन्त्रालयका गोप्य सूचनाहरू मान्छेहरूलाई दिँदा पनि मनज्ञ आम्दानी हुने। कमाई हुन थालेपछि त जताततै कमाई हुँदो रहेछ। म सहसचिव बनेदेखि नै हरेक पार्टीका उच्च नेताहरूसँग सम्पर्कमा रहन थालेँ। नेताहरूलाई मोटो रकम सङ्कलन समेत मैले गरिदिएको छु। मेरो काम र लाइन मिल्दा म राजस्व विभागको डाइरेक्टर जनरल समेत बन्न भ्याएँ। मसँग लुकाउन, छिपाउन, गडाउन, उडाउन पुग्ने पैसा भएपछि समाजमा इज्जतिलो मान्छे बन्न किताब लेखेर दार्शनिकसम्म बन्न भ्याएँ। मन्त्रीहरूको प्यारो बन्न म जागिरको अन्तिम क्षणमा सचिव बन्न भ्याएँ। म सचिव भएपछि र अन्य निकायले समेत मोटो तलब मलाई दिन्थे। मेरै कमाईको पैसाले जर्मनीमा मेरा सालासाली ठुलो उद्योगपति बने। जेठो छोरो पनि अस्ट्रेलियामा सूचना प्रविधि र होटल लाइनको ठुलो लगानीकर्ता बनेको छ। कान्छो छोरोले जापानमा उत्तिकै प्रगति गरेको छ। समय बित्दै गयो। मेरा सासू ससुरा बिते। मैले सासू ससुराको नाममा जोडेको सम्पत्ति मेरो नाममा आउन सकेन। जर्मनीमा रहेका साला साली पनि मसँग सम्पर्क गर्दैनन्। उनीहरूसँग भएको पैसा मैले लिन सकिनँ। उनीहरू मबाटै टाढा भए। दुवै छोराले उताकै केटी बिहे गरे। उनीहरू नेपाल आउँदैनन्। मसँग छोराहरू समेत सम्पर्कमा छैनन्।
म सचिवबाट अवकाश भएको केही समयपछि अख्तियारले मलाई पिछा गर्यो। नराम्रा नराम्रा खबर अखबारमा आए। मेरो श्रीमतीले भने अति माया गर्ने। अख्तियार पछि लागेर तथानाम समाचार आउँदा श्रीमती पीडाले गलिन् र रोगले च्यापेर मरिन्। म नितान्त एक्लो भएँ। बुढेसकालमा एक्लो भएर बाँच्न पनि कहाँ सजिलो रहेछ र। न तातो पानी तताएर दिने कोही हुन्छ, न कुरा सुन्ने। जीवन एकदम निराश भयो। छरछिमेकले कहिलेकाहीँ सहयोग गर्थे, त्यो पनि सधैँ सम्भव भएन। मैले जीवनको अन्तिम समयमा एक अधवैँसे महिलासँग बिहे गरेँ। त्यसपछि केही सुखका दिन आउँछन् कि भनेर आश गरेँ। बिहे गरेको केही दिनपछि उनले पनि किचकिच गर्न थालिन्। एक वर्ष पुगेपछि मुद्दा हालेर सम्बन्ध विच्छेद गरिन्। मसँग भएको केही सम्पत्ति पनि लिएर गइन्। आज म नितान्त एक्लो छु। म सानो हुँदा खेलेका डुलेका डाँडा पाखा र गाउँ बस्तीहरू जसरी उजाड भएका छन्, म त्यसै गरी उजाड भएको छु। यो सबै हुनुको पछाडि मेरै कारण हो। आज म पश्चातापको आगोमा जलिरहेको छु। मेरो मनमा अशान्तको ज्वारभाटा हरपल उठिरहेछ। म शान्तिको खोजीमा भड्किरहेको छु। गुरु, मलाई शान्ति दिलाइदिनु पर्यो। त्यो आँखामा पनि आँसु आए जस्तो पुस्दै गरे। ओहो, नितान्त एक्लो पो हुनुभएछ। चिन्ता नलिनुहोस्, ग्रह शान्ति गर्नुपर्छ। ठिक हुन्छ। कागजमा केही लेखेर दिँदै यी सामानहरू लिएर फलानु गते सोमबार ग्रह शान्ति गर्न आउनुहोला। यसको शुल्क 1,50,000 लाग्छ, त्यो पनि लिएर आउनुहोस्। पिताम्बरजी, हस् गुरु, जसरी भए पनि शान्ति चाहियो। त्यस पश्चात पिताम्बरजी त्यहाँबाट जान्छन्। ज्योतिष बाबा पनि अर्को काममा लाग्छन्। बसन्ते पनि गुप्ती कोठाबाट बाहिर निस्कन्छ। हरपल हर क्षण हर दिन बसन्ते नयाँ नयाँ कुराको साक्षात्कार गर्दै गइरहेको छ। बसन्ते जीवन र जगतको ज्ञान थप्दै गइरहेको छ। काठमाडौँ भौगोलिक अवस्था वर्षातको समय आउँदा हिलाम्य हुन्छ। हिउँदको आगमनसँगै चिसिन्छ। शरद वसन्त ऋतुसँग रमाउँछ पनि। समग्रमा भन्नुपर्दा नेपालका अन्य भागको मौसमको तुलनामा यहाँको मौसम उपयुक्त छ। देशभरका मान्छेको गन्तव्य बन्न भ्याएको छ काठमाडौँले। त्यसैले पनि यहाँको चलपलमा कमी हुन पाएको छैन। बसन्तेले काठमाडौँमा रहँदा बस्दा बौद्ध दर्शनको पनि ज्ञान हासिल गर्छ। पूर्णतामा गहिरिन नपाए पनि समग्रतामा ज्ञानको अनुभूत गर्न पुगेको हुन्छ। ऊ कहिलेकाहीँ साथीभाइहरूको बीचमा सामाजिक परम्परा र अबको बाटो, नेपाली समाजको रूपान्तरण आदि विषयमा छलफल गर्न पाउँछ।
कृपया वाचन केन्द्रको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ।